सम्माननीय सभामुख महोदय, आज म हालै अर्थात् यही भदौ 14 र 15 गते अर्थात् अगस्त 30 र 31 मा काठमाडौँमा सम्पन्न भएको बिम्स्टेक अर्थात् Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, जसलाई संक्षिप्तमा हामी बिम्स्टेक भन्छौँ, त्यसको चौथो शिखर सम्मेलन जो अत्यन्त सफलताका साथ सम्पन्न भएको छ, त्यसको सम्बन्धमा यस गरिमामय सदनमा जानकारी गराउनका लागि उपस्थित भएको छु। सभामुख महोदय, यसै अवसरमा केही द्विपक्षीय म्यानमारका राष्ट्रपतिज्यूको भ्रमण बिम्स्टेककै सन्दर्भ पारेर त्यसमा द्विपक्षीय औपचारिक भ्रमणको रूप पनि दिइयो र त्यसै गरी श्रीलङ्काका महामहिम राष्ट्रपतिको भ्रमणलाई पनि बिम्स्टेककै समय पारेर द्विपक्षीय भ्रमणको रूपमा त्यसलाई राखियो र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग बिम्स्टेकभन्दा पछि द्विपक्षीय हिसाबका कामहरू र कुराकानीहरू पनि भएर त्यसलाई पनि द्विपक्षीय एउटा औपचारिक भ्रमणकै तहमा हामीले व्यवहार गर्यौँ। सभामुख महोदय, बिम्स्टेकको यस चौथो शिखर सम्मेलनले यसको छोटो समयमा तर अत्यन्त सफल आयोजनाले यसमा कुनै प्रकारको सदस्य राष्ट्रहरूका बीचमा तनाव केही नभई अत्यन्त सहजताका साथ यसको भावी दिशा, यसको गन्तव्य, यसलाई कसरी अगाडि बढाउने भन्ने विधि आदिका बारेमा पनि बहुत सहज ढङ्गले साझा निष्कर्षहरू निकालिए। सभामुख महोदय, यिनै साझा निष्कर्षहरूका सन्दर्भमा यो शिखर सम्मेलनको घोषणापत्र, यो Fourth BIMSTEC Summit Declaration 30-31 August 2018 Kathmandu Nepal भन्ने शीर्षकमा यसको घोषणापत्र पनि जारी गरियो। घोषणापत्रले सभामुख महोदय थुप्रै क्षेत्रहरू ओगटेको छ, त्यसमा म अलिकति पछि जान्छु र यस शिखर सम्मेलनको सफलताले नेपालको प्रभाव, प्रतिष्ठा, विश्वसनीयता, क्षमता आदि वृद्धि गरेको छ र नेपालले गर्न सक्छ र व्यवस्थित ढङ्गले गर्न सक्छ, यो कुराहरू देखिएको छ।
मैले अस्ति पनि सभामुख महोदय यस गरिमामय सदनमा केही बताएको थिएँ कि अहिले नै किन गर्न पर्यो भनेर। यति बेला सदस्य देशहरूले जहाँ राष्ट्रका प्रमुखहरू वा सरकारका प्रमुखहरू नै सहभागी हुनुपर्छ त्यस्तो ठाउँहरूमा कार्यक्रमहरू एकैचोटि एक ठाउँमा आउने कुरा मिलाउनका लागि निकै गाह्रो कुरा पर्दैछ। यस्तो यहाँ पनि परिआएको हो। यद्यपि अहिलेसम्म यो 1997मा बिम्स्टेकको स्थापना भयो, तर यो थाइल्यान्डमा स्थापना भएपछि फेरि पहिलो शिखर सम्मेलन 4मा भयो। त्यो थाइल्यान्डले आफैले पनि त्यसलाई विभिन्न कारणले गर्दा 4सम्म गर्न सकिरहेको थिएन। त्यसपछि दुई दुई वर्षमा गर्ने यसको अवधारणा हो। दुई दुई वर्षमा गर्नुपर्ने ठाउँमा फेरि 8सम्म, त्यसपछि भारतले गर्नुपर्ने 8सम्म गर्न सकेका थिएन। भारतले गरेपछि म्यानमारले अर्को 2 वर्षमा गर्नुपर्थ्यो, त्यो 14मा मात्रै गर्न सम्भव भयो। त्यसपछि भारतले ब्रिक्सको सम्मेलनसँग मिसाएर, शिखर बैठकसँग मिसाएर ब्रिक्स बिम्स्टेक रिच आउट भनेर उसले अलिकति त्यसलाई फराकिलो दायरामा लाने भनेर 16मा एउटा रिट्रिट बिम्स्टेक यो ब्रिक्ससँग मिसाएर आयोजना गरेको थियो। लगभग त्यति बेर हामीले शिखर सम्मेलन गर्नुपर्ने थियो समयको हिसाबले, तर 15को अथवा 72 सालको भूकम्प, त्यसपछि संविधान निर्माण, त्यसपछि संविधान कार्यान्वयनका प्रसङ्गहरू, निर्वाचनका प्रसङ्ग आदि कारणहरूले गर्दा निर्वाचन गर्ने समय पर सर्दै गयो। सर्नु स्वाभाविक पनि हो। त्यति बेला हामीले जसरी पनि बिम्स्टेकको शिखर बैठक आयोजना गर्नुपर्थ्यो, अरू काम छोडेर पनि गर्नुपर्थ्यो अथवा राष्ट्रिय प्राथमिकता र महत्त्वका काम छोडेर गर्नुपर्थ्यो, निर्वाचन छोडेर त्यता लाग्नुपर्थ्यो भन्न सकिँदैन थियो। यति बेला हामी यस्तो बिन्दुमा पुगेका थियौँ। अहिले पनि हामीलाई चापाचाप त थियो, किनभने निर्वाचनपछि भर्खर सरकार बनेको, कानुनहरू निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, नयाँ सरकारले आफ्नो नीति, कार्यक्रम, बजेट आदि गर्नुपर्ने। हामीले फेरि अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा कतिपय नयाँ सिराबाट नयाँ ढङ्गले कामहरू गर्नुपर्ने यी पक्षहरू छँदै थिए। यसकारण हामीलाई कामको चापाचाप नभएको होइन, तर पनि अहिले नगर्ने हो भने हामीले 14मा म्यानमारमा सम्पन्न, म्यानमारको राजधानी नेपिटोमा सम्पन्न तेस्रो सम्मेलनबाट अध्यक्षता ग्रहण गरेका थियौँ र हामी अध्यक्ष भएर यो पर लम्बिँदै जानु वाञ्छनीय हुँदैन थियो। हामीले हाम्रा समस्याहरू बुझाउन गाह्रो हुन्थ्यो, अरूको समस्या बुझ्न गाह्रो पनि हुन्छ, किन आयोजना हुँदैन भन्ने जस्तो पनि हुन्छ। र यसपछि यति बेला यस्तो बेला भए पनि चापाचापमा हामीले गर्नु पर्यो। जति बेला भुटानमा अन्तरिम सरकार छ, चुनाव हुँदैछ, बङ्गलादेशमा तुरन्त चुनाव हुँदैछ, यसपछि त्यसपछि तुरुन्तै संयुक्त राष्ट्रसङ्घको महासभा छ, त्यसपछि अरू विभिन्न देशका विभिन्न प्रकारका अप्ठ्याराहरू छन्, भारतको चुनाव आउँदैछ र ठुला देशका चुनावहरू अलिक लामो समयदेखि अगाडिदेखि अलिक राम्रैसँग लाग्छन्, नत्र भने त्यहाँ नेताहरू एउटा प्रान्त प्रान्तमा पुग्न पनि सम्भव हुँदैन। त्यसो भएर ती कुराहरूले गर्दा कमसेकम सवा वर्ष जति पछिभन्दा यता अहिले नगर्ने हो भने फेरि सवा वर्ष यता गर्न सकिने, निकट गर्दाखेरि पनि सवा वर्ष यता गर्न सकिने सम्भावना हुँदैन थियो समिट। त्यसले गर्दा एकातिर सार्कको समिट हुन सकिरहेको छैन, अर्कातिर बिम्स्टेकको पनि समिट नहुने हो भने विभिन्न क्षेत्रीय सङ्गठनहरू दुनियाँमा आफूलाई क्षेत्रीय तवरमा सङ्गठित गरेर साझा समस्याहरू साझा प्रयासबाट समाधान गर्ने बाटोमा गइरहेका छन् र समाधान प्रभावकारी ढङ्गले गरी पनि रहेका छन्, आफ्नो क्षेत्रीय एकतालाई सुदृढ पनि गरिरहेका छन् र क्षेत्रीय तहमा साझा उपलब्धि हासिल पनि गरिरहेका छन्। हामी युरोपियन युनियनलाई हेर्न सक्दछौँ, आसियान देशहरूलाई हेर्न सक्दछौँ, यस्ता क्षेत्रीय सङ्गठनहरू अथवा यस्ता क्षेत्रीय सङ्गठनहरू अरूहरू पनि छन्। अफ्रिकामा पनि क्षेत्रीय सङ्गठनहरू प्रभावकारी ढङ्गले काम गरिरहेका छन्। तर हाम्रोमा हामी गम्भीर हुनुपर्ने नै अवस्था छ। हाम्रो क्षेत्रीय सङ्गठनहरू त्यस्तो प्रभावकारी हुन सकिरहेका छैन। त्यसकारण हामीले हाम्रा क्षेत्रीय सङ्गठनहरूलाई प्रभावकारी बनाउनुपर्छ र क्षेत्रीय सङ्गठनहरू निर्माण गर्ने र छोडिदिने मात्रै होइन, ती निर्माण गरेपछि ती क्षेत्रीय सङ्गठनहरू प्रभावकारी हुन सकुन्, गतिशील हुन सकुन्, तिनले क्षेत्रीय समस्याहरूको समाधानमा साझा प्रयासहरू केन्द्रित गर्न सकुन्, एक अर्काका राम्रा एकअर्काबाट लिन सकिने लाभ एकअर्काले लिउन्, एकअर्कामा रहेका अप्ठ्याराहरू एकअर्काले सहयोग गरेर समाधान गरून्, यस प्रकारका भावनाहरूलाई अगाडि लान जरुरी छ। त्यसकारण हामीले यसलाई गति दिनुपर्छ भनेर यो नयाँ सरकार बन्ने बित्तिकै प्रधानमन्त्रीको रूपमा मैले र यस सरकारले, अहिलेको सरकारले विभिन्न देशहरूसँग विभिन्न चरणमा कुराकानीहरू गर्ने, पत्राचारहरू गर्ने र पारस्परिक संवादहरूलाई तीव्र बनाउने, पत्राचार, लिखत आदिबाट र यस सङ्गठनलाई गतिशील बनाउन हामी क्रियाशील भएर लाग्ने र त्यसका निम्ति शिखर सम्मेलन सकेसम्म छिटै, सबैलाई सकेसम्म अनुकूल समय भन्दा सकेसम्म अनुकूल समय यही 30 र 31 अगस्टमा, एक ढङ्गले भन्ने हो भने यो पनि मुस्किलले मिलेको हो र भुटानमा त अन्तरिम सरकार छ र अन्तरिम सरकार को तर्फबाट उहाँहरूले अन्तरिम सरकारले पनि सहमति जनायो, त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अरू देशहरूले त्यसलाई एक्सेप्ट गरे, त्यो पनि हामीले अरू देशहरूलाई पनि धन्यवाद दिनुपर्छ। यसरी सम्मेलनको आयोजना हामीले अलिकति चेपाइभित्र, साँगुरोभित्र, त्यसभन्दा एक हप्ता पनि परसार्न नसकिने त्यस प्रकारको स्थितिमा यस सम्मेलनको आयोजना गर्नु पर्यो र झन्डै झन्डै भन्यो भने एक हप्ता त के, एक दिन पनि परसार्ने हो भने अप्ठ्यारो स्थिति सिर्जना हुने अवस्थामा हामीले बिम्स्टेकको चौथो शिखर सम्मेलनको आयोजना गऱ्यौँ र त्यो आयोजना अत्यन्तै सफलतापूर्वक भयो। आयोजनाले थुप्रै राम्रा कामहरू गरेको छ र हामीले अलिक छोटो समयमा निकै धेरै विषयहरूमा सघन छलफलहरू गर्नुपर्यो र तयारीका कामहरू आयोजनादेखि लिएर सुरक्षा प्रबन्धदेखि लिएर विषयगत ढङ्गले विभिन्न विषयमा छलफलहरू 7वटा देशका बीचमा चलाउनु पर्ने छलफल, अनेक राउन्ड दस्तावेजहरूको आदान प्रदान जस्ता कुराहरू गरेर हामीले सुरक्षा, पारवहन, सञ्चार, संस्कृति अनेक पक्षहरूमा हामीले एउटा मूल समिति मेरो नेतृत्वमा बनाएर अरू 11वटा समिति उपसमितिहरू गठन गरेर तिनीहरू मार्फत सबै सरोकारवालाहरूसँग छलफल गरेर र समन्वय गरेर तयारीका कामहरूलाई पूर्णता दिइएको थियो।
मैले अघि नै भने 14-15 भदौ अर्थात् 30 र 31 अगस्त 2018 मा बिम्स्टेकको चौथो शिखर सम्मेलनले एउटा घोषणापत्र जारी गर्दै आफूलाई सम्पन्न गर्यो र हामीले कार्यक्रमको अन्तिममा अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण गर्यौँ। त्यसभन्दा अगाडि परराष्ट्र मन्त्रीहरूको 16औं बैठक 13 भदौ 75मा अघिल्लै दिन तदनुसार 29 अगस्त 2018मा सम्पन्न भएको थियो। त्यसभन्दा अगाडि परराष्ट्र सचिव र वरिष्ठ अधिकारीहरूको बीचको 19औं बैठक 12 भदौ, त्यसको अघिल्ला दिन 12 भदौ 2075 अथवा 28 अगस्त 2018मा सम्पन्न भएको थियो। र सबै राष्ट्र प्रमुखहरू र सरकार प्रमुखहरूसँग मैले छुट्टा छुट्टै भेटघाट र पारस्परिक हितका विषयमा कुराकानी गरेको थिएँ र क्षेत्रीय हितका, क्षेत्रीय समस्याहरूका र तिनका समाधानका लागि क्षेत्रीय प्रयासहरूलाई कसरी एकजुट गर्ने, एक ठाउँमा ल्याउने ती सम्बन्धमा भएका थिए। र सम्मेलनकै अवसरमा हामीले अलिकति रिट्रिटको प्रबन्ध अलिक फरक राखेका थियौँ, तर त्यो रिट्रिटको प्रबन्ध अलिकति मौसमका कारणले हामीले बदल्नु पर्यो, तर कार्यक्रमको बिचमा होइन, कार्यक्रमभन्दा अगाडि नै बदलेर सोल्टीभित्र नै हामीले रिट्रिटको कार्यक्रम राखेका थियौँ र त्यसमा राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूका बिचमा अनौपचारिक र खुल्ला र हार्दिक छलफलहरू भएका थिए र